सुतेको छ के? अँ।
सर्प त त्यही पनि हो।
एकछिन है। मम्मीको त कति पातलो देखिरह। ए होइन, दाजुलाई होइन।
हेलो एभ्रिवान, झोरले नमस्ते, स्वागत छ गाउँघर च्यानलमा। तपाईहरू सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको युट्युब फ्यामिलीहरूलाई आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र मैले चाहिँ हाम्रो गाउँघरको गाउँले परिवेशहरू के कसरी व्यतीत भइरहेको छ यस्तै भिडियोहरू बनाउने गरेको छु। र आज पनि यस्तै हाम्रो गाउँघरको भिडियो लिएर आएको छु। र आजको बिहानीको मौसम चाहिँ यस्तो छ, वरपर चाहिँ हल्का बादलहरू लागिरहेको छ अनि पानी पनि सिमसिम परिरहेको छ बिहानीको मौसममा चाहिँ। अनि हाम्रो गाउँघरतिर चाहिँ अहिले चाहिँ धमाधम रूपमा कोदो रोप्ने काम रहेको छ। अनि हामी सबैजना चाहिँ कोदो रोप्नमै व्यस्त छौँ। अनि हाम्रो पनि आज चाहिँ खेतालाहरू हुनुहुन्छ, ठुलो टारमा एकै दिन सक्नुपर्ने छ। अनि त्यही भएर आज दिउँसो चाहिँ हामीले खेताला लाउनु पर्ने छ। अहिले बिहान चाहिँ होइन, दिउँसो खेताला आउनुहुन्छ। अनि मेरो चाहिँ फेरि ठ्याक्कै आजबाट नै स्कुल सुरु हुँदैछ क्या, यो बर्खे बिदा, यो 20 दिनको बिदा पछाडि आजैबाट स्कुल लाग्नेछ। अनि म चाहिँ बिहानै हतार हतार गरेर चाहिँ खानाहरू पकाइसकेर अनि भरे दिउँसोको खेतालाहरूको लागि चाहिँ यहाँनिर खाजा बनाउँदैछु। अनि मैले चाहिँ यो आलुको चानाको तरकारी अनि त्यस पछाडि गहुँको पुरी पकाउँदैछु। अनि त्यस पछाडि मैले दाल पनि बसाएर ठिक्क बनाइसकेको छु भरेको लागि। अनि म चाहिँ एकदम हतार हतारमा छु, किनभने स्कुल जानुपर्ने छ। अनि स्कुल गएर चाहिँ फेरि टिफिनमा चाहिँ आज एक दिनको लागि भनेर बिदा मागेर आउनुपर्ने छ। त्यही भएर म चाहिँ हतार हतार गरेर यहाँनिर खानाहरू पकाइसकेर अनि भरेको लागि चाहिँ यो खाजा पकाउँदैछु। अनि म चाहिँ स्कुल गएर टिफिनमा आएर चाहिँ खेतालाहरूलाई खाजा दिने अनि त्यस पछाडि बेलुकीको लागि खेतालाहरूको लागि खाना बनाउने काम गर्नुपर्ने छ। त्यही भएर म चाहिँ अहिले हतार हतारमा चाहिँ खाजा बनाउँदैछु। हेर्दै गर्नुहोला के कस्तो हुन्छ हाम्रो गाउँघर च्यानलको भिडियो।
साथीहरू, मैले चाहिँ भरे दिउँसोको खेतालाहरूको लागि खाजा पनि रेडी गरिसकेँ। अनि अब चाहिँ म स्कुल जानको लागि तयार पर्नुपर्ने छ। अनि ठ्याक्क टिफिन टाइम पछाडि चाहिँ स्कुलमा बिदा मागेर घर आउनु पर्नेछ। अब बिदा दिनुहुन्छ कि हुन्न, हुनु त बिदा पाइँदैन भन्नुहुन्छ होला। अब हेर्दै जाउँ के हुन्छ, के कस्तो हुन्छ आजको भिडियो।
फेरि पनि नमस्ते, जोरले स्वागत छ गाउँघर च्यानलमा तपाईहरु सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। अनि अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ। आजको दिन चाहिँ मैले स्कुलमा छुट्टी मागेर आएको। हुन त छुट्टी मिल्दैन थियो, 4 बजे भन्दा पछाडि मात्रै छुट्टी हुन्थ्यो, तर आजको दिन चाहिँ एक दिन छुट्टी दिनुहोस् न भनेर मैले चाहिँ बिदा मागेर पनि आइसकेको छु। अनि अब म चाहिँ घर आएपछि कामतिर लाग्दैछु। कृपया अन्तिमसम्म भिडियो हेरिदिनु होला अनि के कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनुहोस् है त। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
स्पेसल्ली भनेको चाहिँ ऊ है त्यहाँ मोटु र पत्लु, ए मोटु मोटु।
स्पेसल भन्नुपर्दा चाहिँ गाइजहरू यहाँ हुनुहुन्छ दुईजना है। कति मजाले उहाँहरू चाहिँ काम गर्नुहुन्छ कि कहिले बाँच्नुहुन्न, मिल्नुहुन्छ। शुक्रले देखाएन, शुक्रले
गाइजहरू, हाम्रो सावित्रा राणा मगरको युट्युब च्यानल के छ अरे फुपू? गाउँघर के, गाउँघर च्यानल मन परे कमेन्ट, लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। ए म बुलेटवाला भन्दै
केही भन्नु छ एकराज? हेलो एकराज, केही छैन?
लाइक सब्सक्राइब सबै गरिदिनु होला।
त्यति मात्रै?
हाँस्नुपर्ने होइन।
मम्मीको त कति पातलो देखिरह। ए दाजुलाई होइन? ओ लिएर आउँदैछु।
सरको त त्यही पनि हो।
एकछिन है।
स्कुल पढ्दा क्या कुद्थ्यो नि त। बाबाले अहिले के गर्छ तँलाई जान एकछिन
कसको लगिदिएको? चिया पानी आएर झ्याउ गर्ने भयो नि त अब। ए खन्नेहरू बिचराहरूलाई पनि त निकाल्नु पर्यो नि त मैले। ए के देखिँदैछ देखिँदैछ हौ, कालो मान्छे त हरियोमा देखिहाल्छ नि त। कस्तो कुरा गर्छ यो। मनेलाई अलिक छिटो छिटो रोप्नु है, रेकर्डमा त अलिक लाज मर्दो गर्नु हुँदैन। यो भयो दाजु।
रातारात भाइरल हाल्नु।
अरूहरू चाहिँ माथि गएर चाहिँ अलिअलि।
सही कुरा आयो है माइला भाइदेखि।
हुनुपर्छ बत्ती।
साउली ढेँडे भन्छ अरे। यो साउली ढेँडे भएर हामीले कोदो पनि परेको होला नि।
हो, फेरि एक छेउदेखि त्यो अलिकति आधी पनि देखिँदैन हौ, कति धेरै यो के ठुलो गरा भएर।
यो साउली पहिला पहिला पहिला।
गाउँघर हेरेको छैनौ, पोहोर देखेको छ है माइलाहरू काम गरेको। त्यही र त अनि यसो